हो पानी आयो हो। हेलो गाइस, आज चाहिँ म पानी परेर म सानो सानो ओडारमा बसेको छु। यो ओडारमा पनि ओडार पनि ठुलो छैन, सानो छ होइन। यो ओडार चाहिँ अहिले ठुलो पानी आयो भने चाहिँ सायद भिज्छ होला। अहिले चाहिँ सामान्य नै पानी आएको छ। त्यो पारी यहाँ पारीबाट चाहिँ ठुलो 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 अति नै ठुलो पानी परिरहेको छ। म चाहिँ बाख्रा हेर्न आएको अनि मेरो बाख्रा चाहिँ पारी भित्रतिर चरिरहेको छ। चरिरहेको छ भन्दा पनि बाख्रा पनि चर्न सक्दैन, ओडारतिर पसेको छ। अब यो पानी रहने बित्तिकै घर लानुपर्ने, छाता पनि ल्याएको छैन। आफू त गोठालो मान्छे, छाता ल्याउन पनि बिर्सिहालेछु। अनि त्यसपछि प्लास्टिक ल्याउन पनि, घुम ओढ्न पनि ल्याउन पनि झनै गाह्रो, झनै बिर्सिहालेछु। अब के गर्नु, पानी अति नै पर्न लागिरहेछ। अब घर जाउँ भने पनि घर धेरै टाढो छ। घरमा छुचुचु जाडो टुप्पी ठाडो, घर जाउँ भने घर टाढो भने जस्तै भइरहेछ। जाडो पनि भइरहेको छु, यत्रो हुक्स लगाएको छु हेर्नुहोस्, यति धेरै बाक्लो हुक्स छ, तर पनि जाडो भइ अति नै भइरहेछ। के गर्नु गाइस, यस्तै हो गोठालो मान्छेको जिन्दगी। यहाँ सानो ओडारमा बसेको छु। अब ओडारमा के गर्नु, जाडो पनि भइरहेछ। अब एकछिनमा पानीले भिज्ला कि भन्ने डर पनि लागिरहेको छु। फोन पनि भिजिसक्यो, भिडियो गर्न पनि माथि डाँडामा जानु भनेको जानलाई टाइम नै छैन। पानी परेको परे गर्छ। हेर्नु गाइस, कुहिरो पनि आएको आइ गर्छ आजभोलि त। के गर्नु, गाउँघरतिरको यस्तै छ, यस्तै छ। के गर्नु, गाउँघरतिरको घरमा गोठालो मान्छेलाई घर भने पनि यही हो गाइस, घर भने पनि यही हो, छाता भने पनि यही हो, प्लास्टिक भने पनि यही हो। के गर्नु, बाहिर निस्केर हिँड्नु भने अहिले यत्रो यत्रो जुगा पनि आइदिन्छ खाएर झनै। आफू त यस्तो स्लिम मान्छे, झन् रगत सगत खाएर झनै जिरो बनाउला भन्ने हड्डी पनि बाँकी रहन्छ रहँदैन गाइस। के गर्नु, डर लागिरहेछ। बाख्रा पनि खोइ कता कता गयो हेर्नु गाइस, मेरो त बिजोग भइरहेछ हौ। के गर्नु, बाख्रा पनि कता कता गइसक्यो होला, बाख्रा पनि देखिँदैन हेर्नु गाइस। हुन्छ गाइस, अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। पहिलाको भन्दा चाहिँ म अति नै धेरै बोल्ने भइसकेछु जस्तो लाग्छ। अहिले भिडियो बनाएर आफैलाई त्यस्तो फिल्स आइसक्यो होइन। त्यसैले भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला, मन पराइदिनु होला। हस्त, धन्यवाद, नमस्ते, जय नेपाल।